15 अगस्त 1947 को दिन भारतले अंग्रेजको शासनबाट स्वतन्त्र प्राप्त गरेको थियो। 14 अगस्त 1947 सम्म भारत देश अंग्रेजको शासनमा रहेको थियो। तिनताक अंग्रेजले गरेको अत्याचारको विरुद्ध हाम्रो देशका विभिन्न वीर वीराङ्गनाहरूले त्याग र बलिदान दिएर सारा भारतवासीलाई स्वतन्त्रता दिलाउन अहम भूमिका निर्वाह गरेका थिए। हाम्रो देशलाई यसरी अंग्रेज शासनबाट मुक्ति दिलाउन अनेकौं वीर वीराङ्गना, स्वतन्त्र सेनानी आदिहरूले सर्वस्व आफ्नो जीवन त्याग गरेका थिए। यसरी आफ्नो जीवन सर्वस्व निछावर गर्नेहरूमा राष्ट्रपिता महात्मा गान्धी, नेताजी सुभाष चन्द्र बोस, भगत सिंह, लालबहादुर शास्त्री, सुखदेव, तात्या टोपे, नाना साहिब, लाला लाजपत राय, चन्द्रशेखर आजाद आदि महापुरुषहरूको योगदानको सम्झना गरिन्छ। लगभग 200 वर्ष अंग्रेजको शासनमा कष्ट भोग्नु परेको हाम्रो देशले सहजताले स्वतन्त्रता पाएन। स्वतन्त्र भारतले आफ्नो संविधान 26 जनवरी 1951मा विधिवत जारी गरेको थियो। भारतको यो संविधान विश्वकै बृहत्तम संविधान हो। यसरी आफ्नो संविधान लागू गरे पश्चात भारत देशले आधुनिक विकासको क्षेत्रमा एउटा ठूलो फड्को मारेर विश्वकै एउटा बृहत विकसित देश बन्न पुगेको छ। यसरी नै भारतले रक्षा क्षेत्र, आणविक शक्ति, आर्थिक क्षेत्र, अन्तरिक्ष विज्ञान, शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा विश्वका विकसित देशहरूसँग बराबरको स्थान ओगट्न सफल भएको छ। भारतलाई विदेशी शासनबाट मुक्ति दिलाउन स्वतन्त्र आन्दोलनमा होमिएर आफ्नो जीवन त्याग गरेका महान स्वतन्त्र सेनानीहरूलाई सम्मान जनाउन प्रत्येक वर्ष 15 अगस्त मनाइन्छ भने यस वर्ष देश स्वतन्त्र भएको 75 वर्ष पुगेको अवसरमा ती महान व्यक्तित्वहरूको बलिदानबारे वर्तमान पिँढीलाई जानकारी गराउन र तिनीहरूको त्यागलाई सम्झना गराउन देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीको दिशा निर्देशनमा देशभरि आजादीका अमृत महोत्सव मनाइँदैछ। हाम्रो राज्य सिक्किममा पनि भारत सरकारको सूचना एवं प्रसारण मन्त्रालय PIB को सहयोगमा आजादी की अमृत महोत्सव विविध कार्यक्रमहरूसहित आयोजन भइरहेको छ। राज्यका विभिन्न विभाग मिलेर विभिन्न प्रकारको कार्यक्रम जस्तै हाजिरी जवाब प्रतियोगिता, गायन प्रतियोगिता, चित्रकला प्रतियोगिता आदि जस्ता कार्यक्रमहरूको आयोजन गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आजादीको 75 वर्षलाई आजादी की अमृत महोत्सवलाई प्रत्येक भारतीयले आफ्नो मनको पर्वको रूपमा मनाउन पर्ने भनी बताउनु भएको छ। स्वतन्त्र संग्रामीहरूको भावना, त्याग, तपस्या, बलिदानलाई साक्षात अनुभव गर्नुपर्ने, सनातन भारतको महिमाको झलक र आधुनिक भारतको चमकको प्रतीक हुनुपर्ने, 75 वर्षका उपलब्धिहरू विश्वलाई देखाउने र आगामी 25 वर्षसम्म समाधानको ढाँचा दिने प्रकारको कार्यक्रम हुनुपर्ने उहाँले विचार राख्नु भएको छ। गत सालदेखि कोभिड महामारीको चपेटमा परेर स्वतन्त्रता दिवस भव्य रूपमा मनाउन नपाए तापनि साधारण रूपमा मनाइँदैछ अनि हामीमा भएको देशप्रति सद्भावना भने अझ बढी नै रहनेछ। हामीले गर्व अनि प्रण पनि गर्नुपर्छ कि हामी कुनै प्रकारको आक्रमण या अपमानबाट आफ्नो मातृभूमिको रक्षाको निम्ति सदैव देशभक्तिप्रति पूर्ण इमान्दार रहनेछौँ। हामी स्वतन्त्र भारतको नागरिक हौँ अनि हामी हाम्रो भारतलाई प्रेम गर्दछौँ, साथसाथै यसको अंश बन्न पाएकोमा गर्व पनि गर्दछौँ। जय हिन्द।